2081 साल असोज 16 गते बुधबारको दिनमा लाग्दैछ शक्तिशाली सूर्यग्रहण। यस सूर्यग्रहण जहाँ जहाँ लाग्छ त्यस ठाउँमा दिउँसै रात पर्नेछ, दिउँसै अन्धकार छाउनेछ। 4 राशिलाई बनाउनेछ धनवान, बुद्धिवान र बलवान। 4 राशीको भाग्य चम्किनेछ। 8 राशिलाई हुनेछ अति कष्ट। ती भाग्यमानी 4 राशिहरू कुन कुन हुन् त? यस शक्तिशाली सूर्यग्रहणको अशुभ फलबाट बच्नलाई के गर्नुपर्छ? यो सूर्यग्रहण कति बजे लाग्छ, कति बजेसम्म रहन्छ र कति बजे छोड्छ? यस शक्तिशाली ग्रहण लाग्दा के गर्नुहुन्छ, के गर्नु हुँदैन? यस सूर्यग्रहण 6 घण्टा लामो सूर्यग्रहण रहेको हुनाले यस सूर्यग्रहणलाई अति शक्तिशाली ग्रहणको रूपमा लिइएको छ। संसारका कुन कुन देशबाट यस सूर्यग्रहणलाई देख्न सकिन्छ त? नेपालमा यसलाई बार्नुपर्छ कि पर्दैन? कुन कुन देशमा यसलाई बार्ने, के गर्ने, के नगर्ने सम्पूर्ण कुराहरू समावेश गरेर आजको यस भिडियो सूर्यग्रहणको भिडियो लिएर म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी तपाईहरुको सामु उपस्थित भइसकेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला, किनभने यस सूर्यग्रहण अति शक्तिशाली रहेको छ र यसको असरबाट बच्नको लागि धेरैलाई सहयोग पनि हुनेछ। र सँगसँगै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यही अनुरोध गर्दै अब लागौँ भिडियोतर्फ। चन्द्रग्रहण सूर्यग्रहण भनेको खगोलमा घट्ने खगोलीय घटनाहरू हुन् र खगोलबाट नै हामीले ज्योतिष शास्त्रको सार पाएका छौँ। त्यसैले ज्योतिष शास्त्र अनुसार ग्रहण एउटा अशुभ पर्व हो र यस अशुभ पर्वमा विभिन्न राशिहरूलाई, विभिन्न नक्षत्रलाई र विभिन्न राशि भएका व्यक्तिहरूलाई पनि यसले सकारात्मक र नकारात्मक दुवै असर दिन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। त्यसैमा झन् सूर्यग्रह नौवटै ग्रहहरूमा सर्वश्रेष्ठ ग्रहको रूपमा लिइन्छ र यसै ग्रहलाई ग्रहण लागिरहँदा हाम्रो कुण्डलीलाई पनि असर पुर्याउँछ, त्यसैले हाम्रो राशिलाई पनि असर पुर्याउँछ। सूर्यग्रहण ग्रहहरूमा श्रेष्ठ भएको हुनाले सूर्यको ग्रहणलाई अति शक्तिशाली ग्रहणको रूपमा लिइन्छ। त्यसैगरी यस ग्रहण लागिरहँदा पृथ्वीमा ग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडिबाट नै सूतक प्रारम्भ हुन्छ, अर्थात् विकिरणहरू, असरदार विकिरणहरू पृथ्वीमा आउने क्रम सुरु भइसकेको हुन्छ। त्यसैले ती विकिरणहरू आउन सुरु गरिसकेपछि के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरातर्फ अगाडि बढौँ। सूर्यग्रहण लाग्दा के गर्नुहुन्छ, के गर्नु हुँदैन? सर्वप्रथम त ग्रहण लागेको बेलामा तपाईँ सुत्नु हुँदै हुँदैन, खाना खानु हुँदैन, शौचालय जानु हुँदैन, दीप कलश गणेश स्थापना गरेर हवन पूजा गर्नु हुँदैन, तपाईले गृह प्रवेश गर्नु हुँदैन, नयाँ घर किन्नु बेच्नु हुँदैन र आर्थिक लेनदेनका कारोबारहरू पनि ग्रहण लागिरहेको अथवा सूतक सुरु भइसकेपछिको समयमा गर्नु हुँदैन। त्यसैगरी कसैसँग झैझगडा गर्ने, काटमार गर्ने गर्नु हुँदैन, बलि दिनु हुँदैन, नयाँ घरको थालनी गर्नु हुँदैन, नयाँ व्यापार व्यवसाय सुरुवात गर्नु हुँदैन, तपाईले कुनै दोकानहरूको उद्घाटन पनि गर्नु हुँदैन। विशेषतः यस ग्रहणलाई अशुभ पर्वको रूपमा लिएको हुनाले कुनै पनि शुभ काम कार्यहरू गर्दै गर्नु हुँदैन। त्यसैगरी अर्को कुरा रहेको छ, ससर्ग गर्नु हुँदैन, सम्भोग गर्नु हुँदैन। ग्रहण लागिरहँदा यदि तपाईले गर्भधारण गर्नुभयो भने गर्भमा रहेको बच्चाले कुलको नाश गर्छ भनेर ज्योतिष शास्त्रले इङ्गित गरिरहेको हुन्छ। विवाह, व्रतबन्ध लगायतका शुभ काम कार्यहरूलाई पनि यस दिनमा वर्जित गरिएको छ। त्यसैगरी अब लागौँ ग्रहण लाग्दा के के गर्ने, के के गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ। ग्रहण लाग्दा तपाईले स्नान गर्नुहोला ग्रहणभन्दा अगाडि र ग्रहण अवधिभर तपाईलाई गुरुले दिएको मन्त्र अथवा तपाईले ओम घृणी सूर्याय नमः भन्ने मन्त्र सक्दो धेरै पटक उच्चारण गर्नुहोला। सूतक लागेपछि नै तपाईले यो मन्त्रहरू सक्दो धेरै पटक उच्चारण गर्नुभयो भने तपाईलाई ग्रहणको नेगेटिभ एनर्जीले असर गर्न पाउँदैन, तपाईलाई शुभ फल प्राप्त हुन्छ। विशेष गरेर ग्रहण लाग्दाखेरिमा अरू बेलामा भन्दा 10 गुणा प्रतिफल मन्त्र जपबाट प्राप्त हुन्छ भनेर शास्त्र उल्लेख गरेको हुनाले धेरै व्यक्तिहरूले, साधकहरूले, साधिकाहरूले ग्रहणको बेलामा मन्त्र साधना गरिरहेका हुन्छन् र तपाईलाई पनि गुरुले दिएको मन्त्रहरू छ भने पनि त्यो मन्त्रहरूलाई उच्चारण गर्नुहोला अथवा ओम नमः शिवाय भन्ने मन्त्र, ओम गम गणपताय नमः भन्ने मन्त्र अथवा ओम घृणी सूर्याय नमः यी तीनवटा मन्त्रमध्ये जुनसुकै मन्त्रलाई पनि तपाईले सक्दो धेरै पटक उच्चारण गर्नुभयो भने तपाईको घरमा सुख शान्ति एवं समृद्धि प्राप्त हुन्छ र तपाईलाई धनको कमी हुँदैन भनिएको छ। तपाईले यी मन्त्रहरूलाई चोखी निष्ठा रहेर स्नान गरेर सक्दो धेरै पटक उच्चारण गर्नुहोला। त्यसैगरी यस ग्रहण सकिएपछि स्नान गरेर भोजन गर्न सक्नुहुन्छ र आफ्नो दैनिक काम कार्यहरूमा अगाडि पनि बढ्न सक्नुहुन्छ। र अर्को एउटा कुरा के पनि रहेको छ भने यदि बालक, वृद्ध, बिरामी अथवा अति आवश्यक कामका व्यक्तिहरू, अति आवश्यक कामका कर्मचारीहरूले भोजन गर्दा दोष लाग्दैन भनिएको छ। यस भयङ्कर शक्तिशाली सूर्यग्रहण उत्तर फाल्गुनी नक्षत्र र कन्या राशीको चन्द्रमा र कन्या राशीकै सूर्यमा लाग्दैछ। यसरी कन्या राशीकै युति बनाएर चन्द्रमा र सूर्य सँगै बसिरहेको अवस्थामा लागेको ग्रहणले कन्या राशि भएका व्यक्तिहरूलाई अति कष्टको योग दिइरहेको छ। सँगसँगै कन्या सहित कुन कुन राशिलाई शुभ फल, कुन कुन राशिलाई अशुभ फल रहेको छ त अबको क्रममा चर्चा गर्नेछु। सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिको लागि सौख्यम भन्ने फल रहेको छ। सौख्यम भन्ने बित्तिकै सुख सुविस्ताका साधनहरू जुट्नेछन्, तपाईको लागि शुभ फल रहेको छ। त्यसैगरी वृष राशि हुने व्यक्तिको लागि चिन्ता भन्ने फल रहेको छ। चिन्ता भन्ने बित्तिकै मानसिक तनावहरू बढेर जानेछ, तपाईको लागि केही अशुभ फल रहेको छ। त्यसैगरी अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि व्यथा भन्ने फल रहेको छ। तपाईको स्वास्थ्य कमजोर हुनेछ, तपाईको अशुभ फल रहेको छ। कर्कट राशि हुने व्यक्तिको लागि श्री प्राप्ति भन्ने फल रहेको छ। तपाईले धन सम्पत्ति प्राप्त गर्ने योग बनिरहेको छ। तपाईले कुनै ठाउँबाट नसोचेको ठाउँबाट आर्थिक लाभ गर्न सक्नुहुन्छ। त्यसैगरी सिंह राशीको कुरा गरौँ। सिंह राशिलाई क्षति भन्ने फल रहेको छ। तपाईलाई अलिकति धन सम्पत्ति हानि नोक्सानी हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैगरी कन्या राशीको कुरा गरौँ। कन्या राशि हुने व्यक्तिको लागि घात भन्ने फल रहेको छ। तपाईकै राशिमा चन्द्रमा र तपाईकै राशिमा सूर्य भएको कारणले गर्दा अरू राशिहरूलाई भन्दा तपाईलाई बढी असर गर्न सक्छ भनेर बताइएको छ। त्यसैले ओम गिरिणी सूर्याय नमः भन्ने मन्त्र सक्दो धेरै पटक उच्चारण गर्नुहोला, तपाईको लागि केही हदसम्म यसको असर कम भएर जानेछ। त्यसैगरी अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि व्यय भन्ने फल रहेको छ। तपाईको खर्चको मात्रा एकाएक बढेर जानेछ, तपाईको लागि पनि अशुभ फल रहेको छ। त्यसैगरी अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि लाभ भन्ने फल रहेको छ। तपाईको लागि धन प्राप्ति, सुख प्राप्तिको योग बनिरहेको छ, तपाईको लागि शुभ फल रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि सुखम भन्ने फल रहेको छ। तपाईको लागि सुख, शान्ति र समृद्धिको योग बनिरहेको छ, तपाईको लागि पनि शुभ फल रहेको छ। त्यसैगरी अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि माननाश भन्ने फल रहेको छ। तपाईले गरेको काम कार्यमा अब्जस बेहोर्नु पर्ने र गरिरहेका काम कार्यहरू बिग्रने हुन् कि भन्ने सङ्केत देखिएको छ, तपाईको लागि अशुभ फल रहेको छ। त्यसैगरी अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि कष्टम भन्ने फल रहेको छ। तपाईलाई नचाहिँदो कष्ट आइपर्ने, नचाहिँदो दुःखहरू, झन्झटहरू आइलाग्ने हो कि भन्ने सङ्केत देखिएको छ, तपाईको लागि पनि अशुभ फल रहेको छ। त्यसैगरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिको लागि स्त्री पीडा भन्ने फल रहेको छ। स्त्री पीडा भन्ने बित्तिकै तपाईको पारिवारिक स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैगरी पारिवारिक झमेलाहरूमा नि फसिने हो कि भन्ने सङ्केत रहेको छ। यो त थियो 12वटै राशिहरूलाई के के फल मिल्छ, 4वटालाई शुभ फल, 8वटालाई अशुभ फल भनिएको को यस शक्तिशाली ग्रहणको ग्रहण फल। यससँगै अब ग्रहण लाग्ने र छोड्ने र सूतककाल सुरु हुने समयको बारेमा अगाडि बढौँ। हामीले नेपालको समयअनुसार यहाँ समय बताएका हुन्छौँ। तपाईँ संसारभर जुनसुकै ठाउँमा बसे तापनि तपाईँ बसेको ठाउँमा हामीले यता बताएको नेपाली समयमा जति बज्छ त्यही अनुसार तपाईँले क्यालकुलेसन गरेर तपाईँको ठाउँमा यति बजे ग्रहण लाग्दो रहेछ है भन्ने कुरा बुझ्न सक्नुहुन्छ। सूर्यग्रहणको सूतक जहिले पनि 12 घन्टा अगाडिबाट नै सुरु हुन्छ। यस सूर्यग्रहण 2081 साल असोज 16 गते बुधबार अर्थात् तदनुसार इस्वी सम्वत 2024 अक्टोबर 2 तारिकको दिनमा लाग्नेछ र सोही दिनमा बिहान 9:27 बाट यस ग्रहणको सूतक प्रारम्भ हुनेछ। हामीले सूतक प्रारम्भ भइसकेपछि नै यदि हामी बसेको स्थानबाट यस सूर्यग्रहण देखिन्छ भने यसको सूतक बार्नुपर्छ। यस शक्तिशाली सूर्यग्रहणको सुरुवात अर्थात् स्पर्श बेलुकाको 9:27 हुनेछ भने मध्य रात्रिको 12:30 हुनेछ। त्यसैगरी ग्रहण छोड्ने समय अर्थात् मोक्ष समय रहेको छ रात्रिको 3:32 समय। यस ग्रहण जम्मा जम्मी 6 घन्टाको रहेको छ। यस ग्रहणलाई त्यसै कारणले पनि महाशक्तिशाली सूर्यग्रहणको रूपमा लिएको छ। यस सूर्यग्रहणलाई कुन कुन देशबाट देख्न सकिन्छ त? अर्जेन्टिनाबाट देख्न सकिन्छ, चिलीबाट देख्न सकिन्छ, अन्टार्क्टिकाबाट देख्न सकिन्छ, ब्राजिलबाट, बोलिभियाबाट देख्न सकिन्छ, कुक आइसल्यान्डबाट देख्न सकिन्छ, मेक्सिकोबाट देख्न सकिन्छ भने न्युजिल्यान्डबाट, पेरुबाट, युनाइटेड स्टेट अमेरिकाबाट, उरुग्वेबाट, दक्षिण अमेरिकाका विभिन्न देशहरूबाट पनि देख्न सकिन्छ। र यस सूर्यग्रहण खण्डग्रास केही ठाउँबाट र केही ठाउँबाट खग्रास अथवा पूर्ण रूपमा ग्रहणलाई चन्द्रमाले ढाकेको अवस्थामा देख्न सकिन्छ। त्यो अवस्थामा दिउँसै रात पर्नेछ। र नेपालमा यस ग्रहणको प्रभाव देखिने छैन। नेपालबाट यसलाई नदेखिए तापनि विदेशमा विभिन्न ठाउँमा हुनुभएका व्यक्तिहरूले यस ग्रहणलाई बार्नुपर्ने हुन्छ। यदि तपाईँ यस ठाउँमा बस्नुभएको तपाईँको आफन्तहरू हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। ग्रहण अवधिभर तपाईँले ग्रहणलाई बार्नुहोला, किनभने यो अति शक्तिशाली ग्रहण रहेको छ। सूर्यमा लागेको ग्रहण पृथ्वीमा आइपुग्दा यसको असर भने हाम्रो राशिलाई अवश्य नै परिरहेको हुन्छ। मैले यहाँ बताएका देशहरूमा यस सूर्यग्रहण लाग्नेछ र यदि यहाँ नबताइएका देशहरूमा तपाईँ बस्नुहुन्छ भने तपाईँले सूतक बार्नु पर्दैन, तर ग्रहण लागेको अवधिमा भने तपाईँले सक्दो धेरै पटक मन्त्रहरू उच्चारण गर्नुहोला, भगवानको आराधना गर्नुहोला, जप गर्नुहोला, तर पूजापाठहरू भने गर्न हुँदैन। र त्यसरी मन्त्रहरूको जप गर्ने, ध्यान गर्ने गर्दाखेरि तपाईँलाई पोजिटिभ एनर्जीको सप्लाई हुन्छ र सूर्यग्रहणबाट अरू बेलामा भन्दा 10 गुणा प्रतिफल प्राप्त हुने हुँदा तपाईँले गरेको मन्त्रबाट भोलिको दिनमा सुख, शान्ति, समृद्धि र अर्थोपार्जन गर्न सक्नुहुन्छ। तपाईँको लागि अत्यन्त शुभ फल दिनेछ। त्यसैगरी यस ग्रहणको बारेमा नेपाली पात्रोमा किन लेखिएको छैन? किनभने नेपाली पात्रो नेपालको लागि मात्रै बनाइएको हो, नेपालको समयअनुसार चल्ने चक्रको लागि बनाइएको, त्यसैले गर्दा यस ग्रहणको बारेमा नेपाली पात्रोमा लेखिएको हुँदैन। यदि यो ग्रहण नेपालमा देखिन्थ्यो भने मात्रै नेपाली ज्योतिषहरूले नेपाली पञ्चाङ्गमा यो ग्रहणको बारेमा बताउनुहुन्थ्यो। तर परापूर्वकालमा ज्योतिष शास्त्र अनुसार यो ब्रह्माण्ड नै एउटा देश हो र पृथ्वीमा लागेको ग्रहण नै सम्पूर्ण ठाउँमा लाग्ने ग्रहणको रूपमा मान्दै आइएको थियो। त्यही हिसाबबाट हामीले ग्रहण हाम्रो पृथ्वीमा जुनसुकै ठाउँमा लागे तापनि त्यसको शुभ फल र अशुभ फल सबै राशिहरूलाई प्राप्त हुने हुँदा तपाईँको ठाउँबाट देखिँदैन भने सूतक बार्नु पर्दैन, तर ग्रहण अवधिभर भने शुभ अशुभ फल तपाईँलाई अवश्य पनि प्राप्त हुने हुँदा तपाईँले आफूले गर्न पर्ने कुराहरू शुभ काम कार्यहरू गर्नुहोला, बार्न पर्ने कुराहरू बार्नुहोला र यस सूर्यग्रहणबाट सक्दो धेरै फाइदा उठाउनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म पनि हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ, हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला, तपाईँलाई लागेका कुराहरू तल कमेन्ट बक्समा लेखिदिनु होला भने हाम्रो यस च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। भोलिको दिनमा यस्तै यस्तै कार्यक्रमहरू, ज्योतिषीय सामग्रीहरू लिएर तपाईँहरू सामु हामी उपस्थित भइ नै रहनेछौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूको सामबाट बिदा चाहन्छु। हस्त नमस्कार।